साथीहरू, ए नमस्कार साथीहरू, मेरो बाबुले चाहिँ यहाँ तरकारी आगोमा तरकारी पकाउँदैछिन्। ल हेर्नु होला साथीहरू, तरकारीमा चाहिँ हरियो काउली छ, यसलाई ब्रोकाउली भनिन्छ, टमाटर छ, आलु छ, खुर्सानी छ है साथीहरू। उहाँ चाहिँ मेरो बाबु हो है, मुटुको टुक्रा भन्ने मेरो उयो हो। आज तरकारी पकाउँदैछिन्, अहिले 11मा पढ्छिन् उहाँ चाहिँ, अङ्कुराममा पढ्छिन् उहाँ चाहिँ। ल साथीहरू, ल हेर्नु होला है, मेरो भिडियो हेर्नु होला साथीहरू। म चाहिँ तरकारी कसरी पकाउँछु हजुरहरूले पनि। मैले चाहिँ पहिला सरदामहरू पड्काउँछु है साथीहरू, ज्वानो मेथीहरू पड्काउँछु साथीहरू। त्यहाँपछि मैले खुर्सानी हाल्छु साथीहरू, खुर्सानी हाल्छु साथीहरू। त्यसपछि मैले आलु हाल्छु साथीहरू। हाम्रो एक प्रकारको वनभोज है साथीहरू। ल साथीहरू, अब चाहिँ मैले ब्रोकाउली हाल्छु है साथीहरू। यो भिडियो चाहिँ मेरो बुवा मम्मीले हेरिरहनुहुन्छ है साथीहरू। हामी चाहिँ सानोदेखि खाना पकाउनलाई जानेको हो, सानैदेखि सिकाउनु भएको हो हामीलाई चाहिँ बुवा मम्मीले। हामी चाहिँ खाना पकाउनलाई हामीलाई चाहिँ आउँछ साथीहरू। खाना पकाउनलाई कस्तो पकाउनु पर्छ, कस्तो खानुपर्छ भनेर चाहिँ थाहा साथीहरू। हामी बिहान सानैदेखि हामीले खाना पकाउन सिकायो हो। हामी। ल साथीहरू, मैले चाहिँ मरमसला हालेँ है साथीहरू। तरकारीको लागि त आएको छैन, तर मैले यहाँ टमाटर थोरै एउटा टमाटर काटेर छोपेर मरमसला हालेर यस्तो भयो साथीहरू। साथीहरू ल हेर्नु है, ल हेर्नु साथीहरू, ल ल हेर्नु है साथीहरू, मैले चाहिँ मरमसला हालेर हामी त गाउँमै हुर्काएको साथीहरू, गाउँले जीवन नै मनपर्छ हामीलाई त। यहाँ मैले त बनाउँदैछु। ल साथीहरू है, मेरो तरकारी चाहिँ पाएको साथीहरू। मेरो भिडियो हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला साथीहरू। मेरो तरकारी चाहिँ पाएको। ल है साथीहरू, अब अर्को भिडियोमा भेटौँला। अर्को भिडियो पनि बनाउँछु साथीहरू। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला साथीहरू, सेयर गरिदिनु होला है त साथी। अर्को भिडियोमा भेटौँला है।